सम्पूर्ण भक्त तथा श्रोताबिन नमन छ तपाईहरु समक्ष। आज म तपाईहरु समक्ष बैजयन्ति मालाको महत्त्वलाई दर्शाउने प्रयास गर्नेछु। यसलाई सुरुदेखि अन्त्यसम्म राम्ररी सुन्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। बैजयन्ति माला, भगवान श्रीकृष्णले बैजयन्ति माला किन लगाउनुहुन्थ्यो? बैजयन्ति मालामा त्यस्तो महत्त्व के रहेको छ? बैजयन्ति मालाको महत्त्व का साथसाथै बैजयन्ति माला, बैजयन्तीको त्यो फलबाट विभिन्न परिकार बनाएर खान पनि सकिन्छ। यो विभिन्न देशमा बैजयन्तीको यो फलबाट परिकार बनाएर खाएको पनि पाइन्छ। त्यसकारणले पनि यसको महत्त्व अत्यन्त महत्त्वपूर्ण रहेको छ। यो बैजयन्ती पहाडी क्षेत्रमा प्रशस्त मात्रामा पाइन्छ। प्रायःजसो हाम्रो देशमा बैजयन्ती लगाउने चलन छैन। जङ्गलमा अथवा खेतमा भएकालाई पनि फाँडेर फालिन्छ, तर यो अत्यन्त महत्त्वपूर्ण छ। यसलाई खेतीको रूपमा लगाएर मालै बनाएर बेचेमा पनि मनग्गे आम्दानी गर्न सकिन्छ भनेदेखि यसको पाउडर बनाएर अथवा पिठो बनाएर बेचेर पनि राम्रो आम्दानी गर्न सकिन्छ। त्यसैले पनि यसलाई यो अत्यन्त महत्त्वपूर्ण छ। बैजयन्तीको दानालाई पकाएर भनेको पाकेपछिको बैजयन्तीको माला टिपेर सुकाएर त्यसलाई पिठो बनाएर रोटी बनाएर ग्रहण गर्न पनि सकिन्छ भने ज्वरोलाई पनि यसले फाइदा गर्नेछ। ज्वरो आएको खण्डमा बैजयन्तीको दानालाई सुप बनाएर पकाएर यसको रस खाएमा पनि ज्वरोलाई निको बनाउँछ। यो दानालाई गाईको घिउमा पकाएर खाएमा कफको रोगीलाई निको पार्नेछ भनी बताइएको छ। यसकारणले पनि यसको यो अत्यन्त महत्त्वपूर्ण छ। यसका परिकारहरू पनि बनाउन सकियो। यसलाई गलामा माला पनि लगाउन सकियो। यो अर्को रूपमा भन्नुपर्दा यो कस्तो छ भनेदेखि एक आपसमा बिग्रिएको सम्बन्धलाई सुधार्ने काम पनि गर्दछ, शक्ति प्राप्त गर्दछ भने मोहनि लगाउने काम पनि यसले गर्दछ, माया मोहमा पार्ने काम पनि यसले गर्दछ। एक आपसमा मन परापर भएको प्रेमका जोडीलाई बिछोड हुने अवस्थामा पुगिसकेका जोडीले विभिन्न कारणले उनीहरू दुईमा मन परापर भयो, तर घर परिवारको कारणले उनीहरूको विवाह नहुने अवस्था आयो भनेदेखि यसको समस्याको समाधानको लागि तपाईँले यो उपयोग गर्न सक्नुहुनेछ। बैजयन्तीको माला दुईटा लिनुहोला। दुईटा माला लिएर तपाईँले भगवान श्रीकृष्णका मन्दिरमा जानुहोला। त्यहाँ गएर कृष्ण भगवानको विधिवत पूजा गर्नुहोला। एउटा माला कृष्ण भगवानलाई लगाइदिनुहोला र अर्को माला आफ्नो कामना सम्झिँदै हे कृष्ण मेरो यो कामना छ पूर्ण गरिदिनु होला भनेर आउनुहोला र आफ्नो मन परेको व्यक्तिलाई लगाइदिनुहोला। तपाईँको विवाह अवश्यमेव हुनेछ। कुनै पनि बाधा व्यवधान हटेर जानेछन् र तपाईँले मन पराएको व्यक्ति प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँले कुनै व्यक्तिलाई मन पराउनु भएको छ, अत्यन्त मन पराउनु भएको छ, तर त्यो व्यक्तिले तपाईँलाई मन पराएको छैन भनेदेखि पनि यो विधि प्रयोग गर्न सक्नुहुनेछ। यो कस्तो छ भन्नुहुन्छ भनेदेखि अब हाम्रो देशमा त यसलाई खेतीपाती गरिँदैन, तर चाइनामा र थाइल्यान्डमा, जापानमा यसको खेती गरेर मनग्गे आम्दानी गरेको पाइन्छ। गुगलमा सर्च गरेर हेर्न पनि सक्नुहुनेछ। यसको पिठो बनाएर विभिन्न परिकारहरू बनाएर खाने चलन छ। बैजयन्तीको माला गलामा लगाएमा आत्मविश्वास बढ्ने, आकर्षण बढाउने, सोच क्षमतामा वृद्धि गराउने गर्छ यसले। बैजयन्ति मालाले क्षमतालाई वृद्धि गराउने, सोचनीय शक्तिलाई वृद्धि गराउने, आत्मशक्ति बढाउनेछ। पानको पातमा 11वटा यो बैजयन्तीको दानालाई राख्नुहोला। त्यसमा साथसाथै कपुर दुईटा, कपुर थोरै र ल्वाङ दुईटा राख्नुहोला।
पानको पातमा 11वटा यो दाना राख्नुहोस्, वैजयन्तीको दाना, अनि ल्वाङ दुईटा राख्नुहोस् र कपुर अलिकति राख्नुहोस् र यसलाई लगेर सोमबार पारेर शिवजीको मन्दिरमा लगेर शिवजीलाई चढाउनुहोला। तपाईँको कामना सम्झिँदै अवश्यमेव कामना पूर्ण हुन्छ। अझ यो प्रयोग भनेको विवाहमा ढिला भइरहेका व्यक्तिले गर्न सक्नुहुनेछ। कसैको विवाह भइरहेको छैन, उमेर बितिसक्यो, विवाह भएको छैन भनेदेखि यो विधि प्रयोग गर्न सक्नुहुनेछ। 11वटा सोमबार पार्नुहोला। पहिलो सोमबारबाट सुरु गर्ने बित्तिकै तपाईँको कामलाई सुचारू गराउनेछ र 11वटा सोमबार पुर्याउँदा तपाईँको काम पूर्णता प्राप्त गर्नेछ कामले। यो विधि अपनाउनुहोला। बैजयन्ति माला यो अत्यन्त महत्त्वपूर्ण रहेको थियो। यो वनस्पति गाउँघरमा प्रशस्त मात्रामा पाइन्छ पहाडी क्षेत्रमा। यो पहाडी क्षेत्रमा पनि चिस्यान ठाउँमा पनि पाइन्छ र गर्मी ठाउँमा पनि पाइन्छ। यो त्यस्तो बिरुवा छ। हेर्दाखेरि जुनेलोको बोट जस्तो देखिन्छ यो, तर यसमा मोतीका जस्तो दाना फल्दछ। त्यो दाना तपाईँले लगेर त्यसलाई प्वाल पारिरहनु पर्दैन, आफै प्वाल हुन्छ त्यसमा। रुद्राक्षको जस्तो प्वाल, रुद्राक्षको दानालाई प्वाल पार्नु पर्दैन, प्वाल आफै हुन्छ। हो त्यस्तै यसमा पनि प्वाल हुन्छ। स्वतः यसलाई तपाईँले धारण गर्न सक्नुहुनेछ। अत्यन्त महत्त्वपूर्ण छ यो। कृष्ण भगवानले त्यसै यसलाई धारण गर्नुभएको थिएन। वैजयन्तीको माला अत्यन्त महत्त्वपूर्ण छ। यो सबैले लगाउन मिल्छ। वैजयन्तीको मालाको प्रसङ्ग तपाईँहरू समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। सकारात्मक सोचको विकास गर्ने प्रयत्न गर्नुहोला। अरूको नराम्रो खोजी गर्नुभन्दा पनि आफूमा केही खराबी छ कि भनेर खोजी गर्नुहोला। अरूलाई दोष देखाउनुभन्दा अगाडि आफूमा पो केही दोष छ कि भनेर हेर्ने प्रयास गर्नुहोला। सकारात्मक सोचको विकास गर्नुहोला। नकारात्मक कुराहरूलाई फ्याँक्ने प्रयास गर्नुहोला। जीवन सधैँ सार्थक हुनेछ। सकारात्मक बाटो, सकारात्मक सोचमा हिँड्नुभयो भने अवश्यमेव तपाईँका शत्रु हुनै छैनन्। सबैले तपाईँलाई राम्रो दृष्टिले हेर्ने नै छन्। जय होस्, कल्याण होस्, राम्रो होस्।